प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसंघको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क प्रस्थान। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मानसिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। अमेरिकामा हुने विभिन्न कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री असोज 14 गते स्वदेश फर्कने कार्यक्रम। साझा संकल्प तथा नीतिगत प्रतिबद्धता उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने सरकारको निर्णय। फर्चेट हुन नसकेका बेरोजु फर्चेट गर्न सार्वजनिक लेखा समितिका सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरोजु फर्चेट समिति गठन गर्ने। प्रत्येक वर्षको वैशाख 7 गते राष्ट्रिय याक दिवस मनाउने। समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको रिक्त पदमा ध्रुव आचार्य, ललिता कुमारी महर्जन र महेश प्रसाद काफ्ले मनोनयन। सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने, पशुधन बिमाको अनुदान उपलब्ध गराउने निर्देशिका खारेज। सरकारी अस्पतालमा काम गर्ने समयमा चिकित्सक निजी अस्पतालमा गए कारवाही हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको चेतावनी। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गरी व्यवस्थित गर्न सरकार अघि बढेको दावी। बिमालाई 5 लाख बनाउने मन्त्रालयको प्रस्ताव मन्त्री परिषदबाट पास भएर कार्यान्वयनमा जाने तयारीमा रहेको भनाई। निजी क्षेत्रलाई निरुत्साहित हुन नदिन नीतिमा आवश्यक सुधार गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। सरकारबीचको सहकार्यबाट निजी क्षेत्रलाई प्रोत्साहित गर्न खोजेको भन्दै राज्यको नीतिमा पनि आवश्यक सुधार गर्नुपर्नेमा जोड। सहकारी छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक। गोर्खा मिडिया नेटवर्कको बैंक खातामा विभिन्न 5 सहकारी संस्थाका नामबाट 65 करोड 54 लाख रुपियाँ रकम जम्मा भएको उल्लेख। आफ्नो समूहका हजारौं पेजर र रेडियो उपकरण विस्फोटनमा सबै हद नाघेको लेबनानको सशस्त्र समूह हिजबुल्लाहका नेताको टिप्पणी। इजरायलको गतिविधि युद्धको उद्घोष गर्नु जस्तै भएको आरोप। आक्रमणमा परेर 37 जनाको मृत्यु हुनका साथै झण्डै 3000 जना घाइते भएको अधिकारीहरूको भनाई। र एक खेल अगावै विभागीय टोली Nepal Police Club Central Asian Volleyball Association CAVA महिला क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश। मालदिप्सको क्लब वामको विरुद्ध 3-2 सेटको रोमाञ्चक जित।